बाह्रैघाटमै यो अहिले जहाँ तोकेको छ त्यो ठाउँमा त हामीले अहिले पनि प्रष्ट कुरा राख्यौँ। त्यो ठाउँ पर्यटकीय ठाउँ भएको हिसाबले हरेक हिसाबले सुरुदेखि नै हामीले त्यो ठाउँमा यो उपयुक्त छैन भन्ने कुरा भएको हुनाले त्यो ठाउँमा चाहिँ हामीले गर्न दिने विषय छैन। त्यो विषय।
त्यो 5 सदस्यीय समितिले जे भन्छ त्यही आधारमा त्यही ठाउँ ठिक पनि भन्न सक्छ, केही समय घटाउने कुरा पनि हुन सक्छन्।
सबैले विन विन हुने गरिकन सहमति गर्ने निर्णय भएको हुनाले भोलि कार्यपालिकाले 2 जना दिन्छ, नगरपालिकाले 1 जना सिडिओ कार्यालयबाट, 2 जना यो मानव सेवाबाट भइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म पोखरा महानगरपालिकाको प्राङ्गणमा छु, अर्थात् कार्यालयको परिसरमा छु। अस्ति मात्रै बाराईघाटमा भएको मानव सेवा फाउन्डेसन र पोखरा महानगरपालिकाका नगर प्रहरीबीच भएको झडपपछि आज बसेको त्रिपक्षीय वार्ता अर्थात् बैठकले के के निर्णय गर्यो, कसलाई के के सजाय दिने भन्यो, कसले पिटेका थिए, को कसले लट्ठी हानेका थिए, तिनको बारेमा के के भयो, अर्थात् फ्लाइङ किक हान्नेहरूको लागि के के सजाय हुने भयो र अन्तिममा बाराईघाटमा कोटीहोम हुने भयो कि भएन, यावत प्रश्नहरूको जवाफ आजको बैठकमा कसरी आयो त्यो कुरा बुझ्नको लागि सुनौ उहाँहरूकै मुखबाट जस्ताको तस्तै के भन्नुहुन्छ।
अत्यन्तै राम्रो सहमति भयो। यो कोटीहोम तपाईहरुको मात्रै हो कि हाम्रो पनि हो भन्ने पोखरा महानगरले राख्दा यो सबैको कोटीहोम बनाउने र हामी सबैको साझा कोटीहोम बनाउने र यसमा सबैले सबै पक्षबाट सहयोग गर्ने भन्ने पहिलो निर्णय भयो है। र अर्को निर्णय के भयो भने स्थान विशेषकोमा केही विवाद देखिएको हुनाले कम्तीमा 5 सदस्यीय भोलि नै कार्यपालिकाको बिहान बैठक राख्ने, कार्यपालिकाको बैठकले भोलि बिहान 7 बजे बैठक राखिसकेपछि कार्यपालिकाका अन्य वडा अध्यक्षसँग पनि म्यान्डेट लिएर, किनभने यस अगाडि पनि कार्यपालिकाको म्यान्डेट लिन पर्ने भएको हुनाले 5 सदस्यीय भोलि नै टिम एउटा समाधान विवाद समाधान टिम बनाएर त्यसले चाहिँ कुन ठाउँमा के गर्न उपयुक्त हुन्छ र कसरी यज्ञलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा सहमति गरेर जाने किसिमका अहिले चाहिँ सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालय सहितको हाम्रो एउटा एक किसिमको सहमति बनेको छ। भोलि कार्यपालिकाको बैठक नबसेसम्म समितिको नाम उद्घोष नभएको र कम्तीमा पनि 3-4 दिनभित्रै सबै कुरा टुङ्ग्याउने र यो सबै पोखरेलीको साझा कोटीहोम बनाउने भनेपछि अब चाहिँ कोटीहोम चाहिँ विजय मूर्ति या मानव फाउन्डेसनको मात्र रहेन, यो पोखरा महानगरपालिका र यहाँका सबै सुरक्षा निकायले पनि यो पोखराको धार्मिक पर्यटनलाई विकास गर्नको लागि, यसको ऐतिहासिक पक्षलाई जगाउनको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका गुरुहरूलाई बोलाउनको लागि हामी संयुक्त प्रयास गर्ने र पर्यटन वर्ष भ्रमण वर्ष 2082लाई भव्यताका रूपमा सम्पन्न गर्ने आज सहमति भएको छ।
पछि ठाउँ सारेर भयो नि गर्ने कुरो भयो होइन तपाईँहरू।
ठाउँ विशेषको बारेमा पनि त्यही समितिले चाहिँ निर्णय गर्छ। 5 जनाको एउटा समिति बन्छ, त्यो 5 जनाको समितिले चाहिँ उपयुक्त निकास निकाल्ने भन्ने कुरा भएको छ।
हजुरले त हिजो फेरि हामी अब विजय कृष्णले सारे पनि यो ठाउँ सर्यो भने हामी सहयोग गर्दैनौँ भन्नुभयो, आज किन त्यसो भन्नु?
यसो छ, पोखरामा हुने अहिले सार्ने भनेर निर्णय भएको छैन, पहिलो कुरा सार्ने निर्णय भएको होइन। तर कुरो के हो भने पोखरामा यो विजय मूर्तिको मात्रै यज्ञ बनाउने कि यहाँ विवाद धेरै आएको थियो। अब यो चाहिँ पोखरा महानगरपालिकाले नै अपनत्व लिने, यहाँका धार्मिक संस्थाले अपनत्व लिने, पुरै समाजले अपनत्व लिने गरिकन, प्रशासनले अपनत्व लिने गरिकन कार्यक्रम गर्न पर्ने भएको हुँदा अब चाहिँ हामीले उहाँहरूले मात्रै पनि बाल हट राख्नु भएन, हामीले पनि त्यो हट राख्नु भएन, महानगरले पनि एउटा हट राख्ने कुरा भएन। त्यसकारण अब सबैको कोटीहोम बनाऊँ र पोखराको धार्मिक पर्यटनलाई अगाडि बढाउँ भन्ने प्रस्ताव आइसकेपछि हामी सबै कुरा विजय हुन्छ, सबै कुरा विन विन हुन्छ भन्ने होइन। सबैको यो पोखराको कोटीहोम सम्पन्न हुनु र पोखरामा धार्मिक एउटा महोत्सव हुनु हामी सबैको जित हो भन्ने कुरा हामीले बुझेका छौँ। धन्यवाद।
राष्ट्रका चौथो अङ्ग आदरणीय पत्रकारज्यूहरू जो हाम्रो यो विषयलाई बहुत चासो राख्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र बिहानदेखि नै तपाईँ 1 बजेदेखि भनौँ, अब लगभग अहिले 4:22 भइसकेको छ, लगभग 3.5 घन्टाभन्दा बढी एकदमै सौहार्दपूर्ण तरिकाले विगतदेखि अहिलेसम्म कोटीहोम महायज्ञको सङ्कल्पदेखि यसको सम्पन्न हुनेसम्मका कुराहरू सबै निस्किए र हाम्रो परमादरणीय नगरपिता धनराज आचार्य मेयर साहबको उपस्थिति सँगसँगै सिडिओ साहबको उपस्थिति, सुरक्षा निकाय, यहाँका लब्ध प्रतिष्ठित विश्व हिन्दू महासङ्घदेखि मातृशक्ति विभाग, विभिन्न सङ्घ संस्था र केही जननिर्वाचित वार्ड अध्यक्षज्यूहरूको समेत र प्रमुख प्रशासकीय अधिकृतज्यू, महानगर प्रवक्ता, अन्य सम्पूर्ण नेपाली सेना, सशस्त्र प्रहरी अनुसन्धान प्रमुख, र नेपाल प्रहरीका प्रमुख सहितको सबैको बैठकले अत्यन्तै राम्रो, यहाँहरू सबैलाई एउटा खुसीको कुरा, एउटा आनन्दको कुरा आउनेवाला छ। र विशेष गरेर महानगरले राखेका सम्पूर्ण विषयहरू पनि हामीले सुन्यौँ र हाम्रा विषयहरू पनि उहाँहरूलाई राख्यौँ र अत्यन्तै दुई पक्ष, त्रिपक्षीय भनौँ न, प्रशासन, नगरपालिका र हामी आयोजक र सँगसँगै स्थानीयवासीहरू 4-5 पक्षीयको विषयमा यो छलफल भयो। र यसमा भोलि उहाँहरूले कार्यपालिका बैठक पनि बोलाउनु भएको, त्यो विषय यो कोटीहोमका विषयहरू त्यसमा प्रवेश पनि गर्ने, कार्यपालिकाको बैठक पश्चात नै भोलि नै यो 5 सदस्यीय एउटा समिति त्यो स्थान उपयुक्त हो या होइन अथवा त्यहाँबाट केही वरपर चाहिँ गर्न सकिन्छ या सकिन्न, गर्न पर्ने अवस्थामा चाहिँ त्यो जमिन चाहिँ ठिक हुन्छ कि हुँदैन वास्तुशास्त्रको हिसाबले अथवा कार्यक्रमको हिसाबले, शुद्धाशुद्धिको हिसाबले त्यसलाई निर्कल गर्ने र केही दिनभित्रै अथवा केही दिनभित्रै भनेको 3 देखि 5 दिनको भित्र भनौँ, धेरै लामो समय पनि यो जाने, त्यसभित्र यसको स्थानको अन्य विषय, आयोजनाका विषय, कार्यक्रम चाहिँ हुने भयो भन्ने चाहिँ निर्धारित सोही मितिमै चाहिँ कार्यक्रम हुन्छ नै, त्यो कुरामा चाहिँ हामी सबै नै छौँ। यो कार्यक्रम मानव सेवा फाउन्डेसनको मात्र अथवा स्थानीय र मानव सेवा फाउन्डेसनको मात्र हो या महानगरको पनि हो अथवा गण्डकी प्रदेशको हो त, कस्तो बनाउने त भन्दाखेरि यो यज्ञलाई चाहिँ हामी सबैको यज्ञ बनाउनको लागि भोलि समिति विस्तार भएर 1-2 दिनमा यसको निचोड निस्किन्छ र यो ऐतिहासिक यज्ञ अभूतपूर्व, अकल्पनीय, अवर्णनीय, एकदमै चमत्कारिक र यो राष्ट्रलाई विश्वलाई छुट्टै एउटा सन्देश दिने खालको यज्ञ बन्नेमा थप मजबुत भएको, बलियो भएको र सिडिओ साहबले र मेयर साहबले र यहाँको जुन महानगर कार्यपालिका सदस्यले जुन गर्नुभएको भूमिकाप्रति पनि धन्यवाद र बधाई सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँहरू यो स्थान परिवर्तन भयो भने गर्ने हो, स्थान परिवर्तन भयो भने
हजुर, अहिले यो विषयमा कुरा केही भएको छैन। त्यो समितिले अहिले नै म त्यो स्थानको विषयमा अन्य विषयमा बोलेँ भने फेरि उहाँहरूमाथि अन्याय गरेको हुन्छ।
तपाईँहरू तयारीमा।
त्यो 5 सदस्यीय समितिले जे भन्छ त्यही आधारमा त्यही ठाउँ ठिक पनि भन्न सक्छ, केही समय घटाउने कुरा पनि हुन सक्छन् अथवा दायाँ बायाँ केही वरपर पनि हुन सक्ने सम्भावना छन्, तर चाहिँ निर्कुल भइसकेको अवस्था छैन।
यति कुरा त महानगरपालिकाले तपाईँहरूलाई पहिल्यैदेखि नै भनिराखेकै थियो त, यति गर्दै भए त अस्ति त्यत्र मान्छे झगडा गर्नुपर्ने स्थिति नै थिएन।
होइन, त्यसको लागि समय सहकार्य गर्नको लागि पटक पटक आइएको थियो। त्यतिखेर केही मिसअन्डरस्ट्यान्डिङहरू, केही कम्युनिकेसन नभएका र यहाँ चाहिँ उहाँहरूले हामी आइँदै हुन्थ्यो भन्ने चाहिरहेको, तर हामी आइराखेको तर भेटघाट नभएको अवस्था थियो। ती सबै कुराहरू बिचमा आएर आज एउटा राम्रो वातावरण बनेको छ र भोलि यो नभएसम्म महानगरपालिकाले पनि कोटीहोम विरुद्ध कुनै गतिविधि नगर्ने र आयोजक समितिले पनि कुनै यस्ता आन्दोलनका कुराहरू, धरनाका कुराहरू, त्यहाँ हामीले जुन संरचना निर्माण गर्ने कुराहरू 1-2 दिनलाई स्थगित गर्ने सहमति पनि भएको छ है। यो मौखिक सहमति भइसकेको छ।
कुटपिट भएका हिजो कुटपिट गर्नेहरू माथिको कारबाहीको कुरो के भयो?
हस्, होइन, त्यो विषयमा पनि छानबिन हुन्छ। यो कसले के भयो, कुन किसिमको भयो, यो समितिले एउटा निकालेर छानबिन गरेर त्यसलाई अगाडि बढ्ने र जसले जे गल्ती गर्नुभएको छ उहाँलाई सजायको भागीदार गराउने
समितिले टुङ्ग्याउँछ।
भनेपछि त्यो 5वटा सदस्यलाई जिम्मा दिनुभयो तपाईँहरूले।
भन्ने कुरा छ। हस्, सम्पूर्ण 5वटा सदस्य, हामीबाट 2 जना, सिडिओ साहब 1 जना र महानगरको पक्षबाट 2 जना,
हजुर, उसले जे निर्णय गर्छ त्यही हुन्छ।
त्यही मान्छौँ। हस्।
अब यति मात्रै भन्नु।
कोटीहोमको पूजाको सन्दर्भमा त्रिपक्षीय बैठक बस्यो। पोखरा महानगरपालिका, कोटीहोमको आयोजक र सुरक्षा निकायका सबैको प्रतिनिधिमूलक बैठक बस्यो। लामो समय छलफल पनि भयो। अहिलेसम्मका विषयमा समीक्षा र छलफलहरू भयो अहिलेसम्मका गतिविधिहरूको विषयमा। र अब कुन ठाउँमा कसरी कोटीहोम सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ फेरि बसेर छलफल गर्ने भन्ने कुरा छ। पोखरा महानगरपालिकाको भोलि कार्यपालिकाको बैठक बस्दैछ, त्यसमा पनि हामीले छलफल गर्दैछौँ। किनभने यसभन्दा अगाडि पनि कार्यपालिकाले त्यो ठाउँमा उपयुक्त छैन, त्यो ठाउँमा चाहिँ यो कोटीहोम सञ्चालन गर्न हुँदैन भनेर निर्णय गरिसकेको अवस्थामा फेरि हामीले यो विषय चाहिँ भोलि नै कार्यपालिका बस्ने भएको हुनाले भोलि कार्यपालिकामै बसेर छलफल गरेर यो विषयमा निर्णय हुन्छ र हामी चाहिँ अनि अगाडि बढ्छौँ।
त्यसो यो त्यो हातपात भयो, कुटपिट भयो भनेको मुद्दा उठ्यो कि उठेन?
अनि यो विषयमा सबै अहिले सुरुदेखिका डेवानदेखिका अहिले पछिल्लो समयसमयका सबै विषयमा समीक्षा भयो र अब कसरी यसलाई समाधान गरेर अगाडि बढ्ने भन्नेतर्फ चाहिँ मूल विषयमा केन्द्रित भएर अगाडि बढेको छ।
यो पिपलका रुखहरू काटिएका विषयहरू चाहिँ।
पिपलका यो बरपिपलका रुखहरू काटिएको विषयमा त यो यसभन्दा अगाडि नै एउटा समन्वयात्मक बैठक बसिकन नगर प्रमुखज्यूको अध्यक्षतामा जुन बैठक बस्यो, यसमा चाहिँ नि यो एउटा यो वन कार्यालयले अब यो अनुसन्धान अधिकृत चाहिँ तय गरिकन यकिन गरेर त्यो विषयमा छानबिन गरेर महानगरपालिकाले सबै अहिलेसम्मको लगतहरू र कागजहरू उपलब्ध गराउने र यो विषयमा अनुसन्धान अधिकृतले अन्य कारबाही प्रक्रियाको लागि अगाडि बढाउने भन्ने विषय छलफल भइसकेको छ। त्यो प्रचलित ऐन नियम कानुन अनुसार अगाडि बढ्छ।
त्यो महानगरपालिका अन्तर्गत पर्छ त्यो चौतारोहरू भन्ने छ, वन कार्यालयले हेर्न मानिराखेको छैन।
होइन, यो विषय क्लियर भइसकेको छ। वन कार्यालयकै डिएफओज्यूको समेत अस्ति हामी मिटिङ पनि बस्यो उपस्थितिमा र उहाँले चाहिँ नि अब यो वन कार्यालयबाटै अनुसन्धान अधिकृत तय गरेर जाने छलफल भइसकेको छ। उहाँ त्यो अगाडि बढिसकेको छ प्रक्रिया।
के अरे पिपलको बर पिपलको रुख काट्न दिने वडा अध्यक्ष लगायत काट्नेहरू सबैमाथि कारबाही हुन्छ।
अनि यो त अब छानबिन हुन्छ। छानबिन भनिसके पछाडि यसमा को को संलग्न हुन्छ भन्ने कुरो त त्यो छानबिन समितिले पछि यो अनुसन्धान अधिकृतले तय गरिसकेको हुनाले छानबिनले गर्छ।
समग्रमा वार्ता कस्तो रह्यो?
अनि वार्ता हामीले त पहिला पनि भनिसक्यौँ, हामीले चाहिँ यो कोटीहोम कहीँ कतै दिने सञ्चालनै गर्न नदिने भन्ने पक्षमा हामी सुरुदेखि नै होइन। तर त्यो ठाउँ जहाँ उहाँ तोकिएको थियो त्यो ठाउँ उपयुक्त भन्ने नै हाम्रो उपयुक्त होइन भन्ने कुरा हो र आज त्यो विषयमा हामीले पनि यहाँ कुरा राख्यौँ होइन। अब थप अर्को कुन ठाउँमा गर्ने भन्ने विषयमा त पछि छलफल हुन्छ।
त्यति भएको भए त पहिले समाधान हुनुपर्ने होइन र? त्यति कुरो त पहिले समाधान भइसक्यो।
प्रवक्ता
अनि त्यही हाम्रो सुरुदेखि नै आजसम्म कुरा त्यही नै हो।
तपाईँहरू त मेयर साहबले भन्नुभयो सराङकोटमा महायज्ञ हुन्छ, कुम्दीकोटमा महायज्ञ हुन्छ, यहाँ बाराहीघाटमा कोटीहोम हुँदैन भन्ने, अनि जुनसुकै हालतले पनि कोटीहोम हुन्छ भन्ने बिचको यो जुङ्गाको लडाइँ अब के भएको?
होइन, यो मैले क्लियरली प्रश्न कुरा राखि नै सकेँ।
हजुर,
जुन ठाउँमा तोकिएको छ त्यो ठाउँमा हुँदैन, अरू ठाउँको लागि वैकल्पिक ठाउँको लागि छलफल भइरहेको छ,
उहाँहरू तयार हुँदा हुन्छ, त्यो ठाउँमा महायज्ञ हुँदैन, कोटीहोम हुँदैन।
छलफल हुँदैछ। हजुर,
उहाँहरू तयार हुनुहुन्छ ठाउँ सार्नलाई?
यही विषयमा छलफल भइरहेछ, छलफल भइरहेछ। अब यो भोलि नै अब यो समिति बनिसके पछाडि अगाडि यो बढ्छ अगाडि।
हस् त आदरणीय दर्शकवृन्द, जाँदा जाँदै यो लडाइँ जुङ्गाकै लडाइँ थियो। कसले कहाँ हारे, कसले कहाँ जिते, हार्न त जनता नै हारे, पिटाइ खाने जनता नै हारे र मेयरको पक्षमा लड्ने जनप्रतिनिधिहरू नै हारे। यदि वार्तामा नै बस्नु थियो, समस्या समाधान गर्नु नै थियो, कोटीहोम हुनु नै थियो भने यत्रो स्टन्ट किन? कहिलेसम्म मेयर साहब यस्तो अपरिपक्व निर्णय गर्दै हिँड्नुहुन्छ? अनि तपाईँको आँखा कहिले खुल्छ? तपाईँलाई भोट हालेका जनताले तपाईँलाई विश्वास गर्न छाडिसके, तपाईँलाई थाहा छ कि छैन? अब त लोभ लालच सबै छोडेर देश र जनताप्रति समर्पित मेयर खोजेको छ जनताले। तपाईँ त्यो कसीमा अब किन उभिनुहुन्न? तपाईँको बारेमा राम्रा कुरा लेख्न पाउनु पर्यो, तपाईँका बारेमा राम्रा कुरा बोल्न पाउनु पर्यो मेयर साहब। सबै जनताहरूले भन्ने गर्नुहुन्छ, हाम्रो मेयर साहबलाई सल्लाह कसले दिन्छ, सल्लाहकार कस्ता राख्नु भएको छ? यावत बग्रेल्ती प्रश्नहरूको माझमा उहाँले फेवातालको मापदण्डको बारेमा किन कुरा उठाउनुहुन्न? फिर्के खोला किन दुख्दैन उहाँलाई? अनि बाटोघाटोहरू किन दुख्दैन उहाँलाई? सामान्य कुरामा स्टन्ट लिनुभन्दा मेयर साहब ठुला ठुला कामहरू गर्न बाँकी नै छ, देखाइदिनुहोस् जनतालाई, जगाइदिनुहोस् विश्वास। अझै पनि केही बिग्रेको छैन, जनताको आशा, महानगरपालिकाको भरोसा तपाईँ नै हो। अझै 2 वर्ष बाँकी नै छ। चाहिँ नि ठाउँको नै लडाइँ हुन्थ्यो भनेदेखि विगतमा नै अभिभावकत्व जनाएर मेयर साहबले किन तपाईँहरू यही ठाउँ रोज्नुभयो, अर्को ठाउँ रोज्नुहोस् न है, तपाईँहरूले यहाँ नगर्नुहोस्, बरु सल्लाह गरौँ, आउनुहोस् अर्को ठाउँमा गरौँ भनिदिएको भए सायद जनताका छोराछोरीहरूले पिटाइ खानु पर्थेन कि, र मेयर साहब तपाईँ पनि अपमानित हुनु पर्थेन कि। तपाईँको लागि त कोटीहोम हुँदा पनि तपाईँ हार्नुभएको छ, नहुँदा पनि तपाईँ हार्नुहुन्छ। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।